आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू स्वीकार्नुहोस्, म जनवादी गायक झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। आज मसँग हुनुहुन्छ एकजना अतिथि, मेरै गाउँ आफ्नै परिवर्तन गाउँपालिका, हाम्रो आफ्नै वडा 5 नम्बर वडा मात्र नभएर साबिक 7 नम्बर वडाको मेरो माइती पनि हुनुहुन्छ र आफूलाई आधा बाटो हिँडेपछि ऐठन परेको रात, सुइना जस्ता कृतिहरू, एकदमै चर्चित कृतिहरू लगायत दर्जनौँ कृतिहरू सङ्ग्रह रचना गरेर स्थापित राष्ट्रिय अन्तर्राष्ट्रियमा अब्बल साहित्यकार मदन पुन मगर, उहाँको टेक नाम चाहिँ नवीन विभास भनेर सबैले चिन्दछौँ। आज म उहाँसँग कुराकानी गर्न गइराखेको छु र सर्वप्रथम म आज यस कुराकानीमा हाम्रो माइती र साहित्यकार नवीन विभास भदैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भदै नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, हजुरलाई धन्यवाद।
भदै, यो साहित्य क्षेत्रलाई निहालेर हेर्ने हामी एकछिन हेर्नेछौँ। सर्वप्रथम हाम्रो परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 को साबिक 7 नम्बरमा तपाईँ जन्मिनुभयो र एउटा कुनाको गाउँको मान्छे तपाईँले आफूलाई यो स्तरसम्म, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि सर्वप्रथम म के जान्न चाहेँ भने तपाईँको शिक्षाको आधार, विद्यार्थी जीवनलाई चाहिँ कसरी तपाईँले पाउनुभयो अथवा त्यो जीवन त्यहाँको हाम्रो राङकोटको समग्र शिक्षामा तपाईँ कसरी सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभयो, यो बताइदिनुहोस् न।
यसमा त्यस्तो खालको सङ्घर्ष, त्यस्तो खालको अरूलाई के भन्छ शिक्षा दिने खालको कुनै त्यस्तो नयाँ कुरो त छैन होइन। यसको कारण के भने हाम्रो पालामा आउँदाखेरि स्कुलहरू हाम्रो गाउँ नजिकमा चाहिँ खुलिसकेका थिए। तर अब अलिकति ब्याकग्राउन्डलाई हेऱ्यो भने चाहिँ राङकोटको कन्टेक्समा नन्दबहादुर बुढा मगर 2031 सालमा रोल्पा जिल्ला पञ्चायतको सभापति भइसकेपछि उनको प्रत्यक्ष भन्दा पनि परोक्ष त्यसको प्रभाव चाहिँ शिक्षामा पनि परेको देखिन्छ। खासमा उहाँले चाहिँ आफ्ना छोरा योगेन्द्र बुढा मगर सँगै चाहिँ उनका दौतरीहरू उहाँहरूले चाहिँ अब आफ्ना छोरा मात्रै पढ्न जाने त भएन, त्यसको लागि साथीहरू पनि चाहियो नि। त्यसको लागि चाहिँ त्यो वरपरको आफ्ना गाउँका अरू पनि पढ्न पाएको चाहिँ देखिन्छ। जसको कारण जस्तो त्यहाँ एकजना शिक्षक हुनुहुन्थ्यो, बित्नुभयो नि, उसको दिगम्बरको बा के नाम पो थियो उहाँको चाहिँ, लगायतका एउटा टिम अलि तल के अरे त्यो हाम्रो बुढा मगर नै हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो नि, लगायतको एउटा त्यो टिम पढ्न पायो। त्यसपछि चाहिँ उहाँहरूकै प्रभावले चाहिँ हाम्रो गाउँमा पनि तल हाम्रा माइला बाजेका नाति भीषण दाई पढ्नुभयो। त्यसपछि ठुल्दाईहरू यो जेनेरेसनसम्म आएको देखिन्छ। उहाँको प्रत्यक्ष प्रभावका कारणले के भयो भने उहाँका छोरा चाहिँ ओभरसेर पढ्नुभयो पुल्चोक क्याम्पस आएर। अरू बाँकी सर्वसाधारणका छोराहरू चाहिँ त्यस बेला छोरीलाई पढाउने त्यस्तो खालको चाहिँ देखिँदैन। छोराहरू चाहिँ के भयो भने एटलिस्ट शिक्षक हुनुभयो र त्यो वरपरको अलिकति जुमराङ्सी जैपाको बाटो चाहिँ अलिकति टाढा गयो भने चाहिँ पल्लोपट्टि यो धनठानातिर हिन्दमातिर पनि शिक्षकहरू या सचिव भएको यस्तो चाहिँ देखिन्छ। तर अब यसको प्रत्यक्ष प्रभाव चाहिँ उहाँकै गाउँ जुमराङ्सीमा चाहिँ धेरै टिचरहरू भएको चाहिँ देखिन्छ। त्यसकारण त्यो चाहिँ अघिल्लो पिँढीको भनौँ न ठुल्दाहरूको पालामै त्यो भइसकेको हुनाले हाम्रो पालामा आउँदाखेरि चाहिँ स्कुल जानुपर्छ भन्ने एक खालको कल्चर चाहिँ बस्दै थियो भनौँ न, बस्दै थियो।
स्कुल चाहिँ घरदेखि टाढा भए पनि मेरा दाजुभाउजू नै शिक्षक भएको हुनाले त्यस्तो खालको अप्ठ्यारो भन्दा पनि स्कुल जानुपर्छ भन्ने घरकै वातावरण पनि थियो। त्यसैले त्यो सङ्घर्ष अब अरू सामान्य परिवारको एउटा मान्छेले गर्ने जति सङ्घर्ष हो त्यस्तै खालको सङ्घर्ष हो मेरो। त्यस कारण त्योभन्दा फरक चाहिँ केही पनि
जस्तै मैले अब अहिले कस्तो, अहिलेको शिक्षा क्षेत्र हेर्ने हो भने अहिले कस्तो छ भने अब पुरै चाहिँ स्कुलमै गाडीले पुर्याउने होइन, विद्यार्थीहरू स्कुलमै जाने। त्यति बेला मैले यता कता सुनेको तपाईँ चाहिँ जयपाबाट चुनमाङसम्म चाहिँ हिँडेर पढ्न जानुहुन्थ्यो अरे भन्ने त्यस्ता दिनहरू, त्यसैले पढाइको त्यो अवस्था होइन कतिको भोग्नुभयो?
होइन, अब यसलाई यसरी हेर्नु पर्ला। स्कुल बन्नको लागि चाहिँ विद्यार्थी सङ्ख्या चाहिने। अब हाम्रा गाउँहरूमा चाहिँ कस्तो छ भने डाँडामा चाहिँ बस्तीहरू छ। अब हाम्रो चाहिँ जैपा भयो, अनि पल्लो गाउँ चाहिँ ट्याम लामी डाँडाको एउटा डाँडा भयो, अनि यता चाहिँ राङकोटको डाँडा भयो। अनि राङकोटमा पनि एउटा स्कुल थियो, यता ट्याममा पनि स्कुल थियो। अनि खोला तरिसकेपछि रपाको स्कुल भयो। अब तिनैवटा स्कुल जानलाई चाहिँ हामीले 1 घन्टाको वरपरको चाहिँ दूरीमा थियो।
दूरीमा हिँड्ने
अनि समस्या के भने हाम्रो गाउँ चाहिँ जनसङ्ख्या एकदमै कम, स्कुल खोल्न चाहिँ एकदम गाह्रो रहेछ कि।
गाह्रो।
पछि चाहिँ म त त्यहीँ पढेँ भनौँ न।
त कुनमा पढ्नु भएको, कुन स्कुल?
होइन, हाम्रो गाउँमा चाहिँ स्कुल बनिसकेको थिएन, तर अब गाउँलेहरूले पैसा उठाएर त्यो अहिले स्कुल बनेको ठाउँमा चाहिँ लामो ऊ थियो, के अरे यो छाप्रा थियो।
ए
अनि त्यो छाप्रामा चाहिँ गोपेन्द्र सरले पढाउनुहुन्थ्यो, बाठा उपचार गोपेन्द्र सरले।
बाल विकास जस्तै बनाएर भनौँ।
होइन, केही थिएन, त्यो स्कुलको नाम त्यस्तो केही पनि थिएन। सबै एउटै क्लासमा हामी पढ्न जान्थ्यौँ।
ए
के अरे रङनामको मोहन भान्जा, अनि उसको के अरे धमिनी माइजूको छोरो हुनुहुन्थ्यो नि फौदे के होइन के पछि बित्नुभयो नि इन्डियाबाट आउँदाखेरि चाहिँ, उहाँ लगायतका धेरै थियौँ। अनि हामीले त्यहाँ पढ्दा पढ्दै चाहिँ बिस्तारै हामी अब यस्तो थियो, अब हामी त्यो चाहिँ नजिक भयो आफ्नै गाउँमा चाहिँ स्कुल बन्न सक्ने स्थिति नभएपछि अब त्यो स्कुलको स्वीकृति लिनको लागि चाहिँ कति सङ्ख्या ऊ पऱ्यो, के अरे विद्यार्थी सङ्ख्या पुग्नुपर्ने, गाउँ पनि कति पुग्नुपर्ने छ नि। त्यो चाहिँ जहिले हाम्रो चाहिँ के समस्या भयो भने रानीकोट चाहिँ राङकोटसँग जोडियो। अब हामी त त्यही जैपाको मात्रै, जैपा रङनाम के अरे बास्कोट बाथेको छ, यही साना साना 3-4वटा टोलले मात्रै धान्न नसक्ने। तर संजोगले चाहिँ त्यो बेलामा त्यो गाउँलेले पैसा उठाएर त्यो स्कुल चलाइरहेको थिएँ, त्योबाट चाहिँ मैले पढ्न सुरु गरेँ। र त्यही पढ्दा पढ्दै के भयो भने नन्द दाई र कर्ण दाईहरू चाहिँ उहाँ पढ्नुहुन्थ्यो, के अरे त्यहाँ पढ्नुहुन्थ्यो। अनि अब मलाई त सुरु सुरुमा स्कुल जान पनि लाज लाग्ने, स्कुल जाने भन्ने बित्तिकै म त भाग्थेँ कि। अनि हाम्रो घरमा चाहिँ यो शिक्षकहरू आउनुहुन्थ्यो, ठुल्दाई र भाउजूका स्टाफहरू, कोही चाहिँ अर्घाखाँचीको ढालबहादुर राउत भन्ने थिए है, अनि यताको कपिल वस्तुका थिए दामोदर उपाध्याय कि समथिङ के टिचर हुनुहुन्थ्यो, अनि बाह्रको हरेन्द्र प्रसाद चौधरी लगायतका टिचरहरू आउँथे। अनि उनीहरूले मलाई चाहिँ आधा बाटोसम्म तानेर लान्थे, म चाहिँ रुँदै फर्किन्थेँ कि स्कुल जाने भन्ने बित्तिकै मलाई चाहिँ के अरे पढ्न चाहिँ लाज लाग्ने खालको, त्यो खालको मलाई थाहा छैन त्यो कुन साइकोलोजीले काम गर्यो होइन, त्यस्तो चाहिँ सानोमा थियो। अनि त्यसपछि त्यो शिक्षकहरू आएर उहाँहरूले लग्दाखेरि चाहिँ म धेरै पालि फर्केको छु। अनि त्यसपछि त्यो हाम्रै गाउँमा त्यो स्कुल खुलिसकेपछि चाहिँ खै के भएर कुनै त्यहाँ चाहिँ पढ्न गइयो होइन। पढ्न गएपछि के भयो भने त्यहाँ जाँदा जाँदै रमाइलो के भयो भने अब यो कर्ण दाई र नन्द दाईहरू चाहिँ ट्याम स्कुल जाने, सानलाई पनि ट्याम स्कुल जानुहुन्थ्यो। अनि रमाइलो के भयो भने अब मेरो उमेरका साथीहरू चाहिँ किताब पाइसकेका थिए कि, म चाहिँ अब यो पढ्न लाज मान्ने भएपछि चाहिँ अब किताब पनि पाएको थिएन, अब नपढेपछि पाउने कुरै भएन। अनि बाबाले जहिले गाली गर्नुहुन्थ्यो होइन, त मुलाले अब यो हलो जोत्ने भइस् भन्नुहुन्थ्यो होइन। त्यसपछि चाहिँ अनि त्यसपछि के भयो भने एक दिन चाहिँ हामी स्कुल बङ्क गरेर तल माछा मार्न गइयो, तल रपा खोलातिर। त्यसपछि त्यतैबाट ट्याम स्कुल गइयो कि ट्याङ स्कुल गएपछि मेरो ठुली आमाको छोरा जीवन बुढा मगर चाहिँ त्यहीँ पढाउनुहुन्थ्यो। त्यसपछि के सम्झिनु भयो कुन्नि उहाँले चाहिँ बोलाउनु भयो मलाई चाहिँ। अनि बोलाएपछि ल यो किताब पढ भन्नुभयो। अनि नेपाली किताब थियो, खै मैले पढेँ जस्तो लाग्छ होइन। त्यसपछि मलाई किताब दिनुभयो। अनि त्यो दिनदेखि म सिधै 3 क्लास गएँ, 3 कक्षामा गइहालेँ। त्यसपछि मेरो उमेरका चाहिँ 1 2मा हुँदा हुँदै म चाहिँ 3मा गएँ होइन।
ए
अनि सानलाई मभन्दा पछिल्लो ब्याच हुनुभयो। यस्तो गर्दै नन्दाईहरू चाहिँ करुणाईहरू चाहिँ उहाँहरू चाहिँ 4मा पढ्नुहुन्थ्यो, 4मा हाल्ने। त्यसपछि मेरो पढाइ त्यसपछि चाहिँ बिस्तारै त्यसको के भन्ने त्यो लाज मान्नेबाट चाहिँ गेयर अप भयो होइन। अनि त्यो गेयर अप हुँदै पढ्न थाल्यो। त्यसपछि त्यहाँ 4सम्म पढेपछि म फेरि ठुल्दाले पढाउने राङकोट आएँ होइन।
रामकोट।
राङकोटमा चाहिँ 5 र 6 पढेँ। अनि 5 र 6 कक्षा पढ्ने बेलामा चाहिँ राङकोटको स्कुल चाहिँ निमाविबाट चाहिँ प्रावि भयो। त्यो बेलामा के हुन्थ्यो भने 7 कक्षा चाहिँ जिल्ला स्तरीय हुन्थ्यो, 7 र 5।
ए
अनि 7 कक्षामा चाहिँ कति पालि चाहिँ 0 ल्याएपछि चाहिँ त्यो घटुवा आउँदो रहेछ।
ए
त्यो घटुवा परेपछि चाहिँ म फेरि बागमारा गएँ होइन, रपा गएँ।
ए
रपामा 7 पास गरेपछि चाहिँ म लिबाङमा, सदरमुकाम लिबाङमा 8 र 9 पढेँ, 10 चाहिँ लिबाङ, के अरे 10 चाहिँ चुनमाङ पढेँ।
चुनमाङ जानु भएन? ए
यसरी चुनमाङ चाहिँ हामी घरबाटै जान्थ्यौँ र बेला बेलामा डेरा पनि गरिन्थ्यो चुनमाङ स्कुलमै। तर अब त्यो बेला पढ्ने भन्दा पनि राजनीतिक बढी उ थियो होइन। हामी राजनीतिक रूपमा चाहिँ गीत गाउँदै हिँड्ने होइन, अब सङ्गठन गर्दै हिँड्ने, कहिले कहाँ कहिले कहाँ। त्यो बेला पढाइलाई एकदमै प्राथमिकता दिएन भनौँ न। अब यो लिबाङमा पढ्ने बेलामा पनि अब यता पढ्ने बेला पनि त्यस्तो खालको भयो। बढी चाहिँ पोलिटिक्स चाहिँ अलिक बेसी यता पढाइभन्दा पनि त्यो बेलाको सिचुएसन नै त्यस्तै थियो होइन। एकदम पोलिटिकल रूपले चाहिँ के थियो भने हाम्रो गाउँठाउँ चाहिँ एकदमै बेसी प्रभावित थियो होइन। अनि पाल्लोपट्टि चाहिँ के भन्छ यो दिपेन्द्र थापा, जसलाई गाँचे थापा भन्थ्यो नि, अब उहाँको घरमा चाहिँ कङ्ग्रेसको झन्डा थियो। अनि जनमोर्चाले चाहिँ कङ्ग्रेसको झन्डा फाल्ने, जनमोर्चा कङ्ग्रेसले उसको झन्डा फाल्ने होइन। यो खालको जसलाई चाहिँ पछि अब बादलहरूले ग्रामीण वर्ग सङ्घर्ष भने नि त्यो बेलाको परियो। त्यो बेला चाहिँ एकदमै हाम्रो गाउँतिर चाहिँ टोटली पोलिटिसाइज, पोलिटिकल रूपले चाहिँ एकदमै पोलराइज भएको स्थिति थियो। कङ्ग्रेसको जन्ती जनमोर्चा नजाने, जनमोर्चाको जन्ती कङ्ग्रेस नजाने होइन। अनि कसैको बिहेबारी भइसकेको छ भने भत्किने, यस्तो खालको एकदम पोलिटिकल रूपले चाहिँ पोलराइज भएको बेलामा चाहिँ मेरो भनौँ न अब के अरे हाई स्कुलको पढाइ चाहिँ त्यसरी सकियो। अनि त्यो सकिएपछि चाहिँ म दाङमा पढ्न आएँ। मेरो ब्याचलरसम्मको पढाइ दाङमा भयो र मास्टर्स चाहिँ म काठमाडौँ पढ्न आएँ। अनि मास्टर्स काठमाडौँ पढ्न आएपछि यो काठमाडौँ खाल्डोमा जाकिएको अब यो यहाँबाट निस्किन सकेको छैन म यसपछि।
ठिक छ। अब यो पढाइको एउटा पाटो हामी यसरी आयौँ। अब साहित्य क्षेत्रमा चाहिँ एकदमै लोकल भनौँ न, टिपिकल गाउँको ग्रामीण भेगको जुन विषयलाई लिएर तपाईँ एउटा कृतिहरूमा आफूलाई पेस गरिराख्नु भएको छ, यो कहाँबाट सिर्जना भयो हजुरलाई यो साहित्यतिर यसरी चाहिँ कथा, कवि, यो निबन्ध होइन, यो विषयतिर अलिकति बताइदिनुहोस् न, कसरी चाहिँ तपाईँ त्यो त्यस्तो दुर्गम गाउँबाट एकजना चाहिँ यसरी प्रभावित कहाँबाट हुनुभएको थियो?
अब यसलाई त यसो भन्नु पर्ला, जस्तो अब धेरै कुराहरू चाहिँ अब वातावरणले प्रभाव पार्छ भन्छ होइन। अब लेख्ने वातावरण त हाम्रो थिएन। अब 7 कक्षा पढ्ने बेलासम्म त अब केही पनि थिएन, लेख्ने त्यो खालको चलन पनि थिएन। अब कोही लेख्छन् भन्ने त्यस्तो पनि थिएन होइन। अब राङकोट अनि रपामा चाहिँ हाजिरी जवाब प्रतियोगिता चाहिँ धेरै हुन्थ्यो होइन, तर अब लेख्ने भन्ने कुरा चाहिँ थिएन। तर लिबाङ आइसकेपछि शुक्रबारे कार्यक्रम हुन्थ्यो होइन। शुक्रबारे कार्यक्रममा चाहिँ यो लेख्ने त्यो खालको चाहिँ अलिकति भनौँ न, अब त्यो पनि प्रतियोगिताका लागि लेख्ने भन्ने चलन थियो। अब लेख्नुपर्छ भन्ने सधैँ लेख्ने त्यस्तो भन्ने चाहिँ थिएन। मैले सबभन्दा पहिले लेखेकै त्यही लिबाङमा 8 कक्षामा पढ्ने बेलामा चाहिँ कविता प्रतियोगितामा चाहिँ भाग लिएँ मैले। म अहिले सम्झिने बेला के लाग्छ भने अब त्यो मेरो कविता थिएन। अब त्यो बेलामा हामीले जनादेश, महिमा, योजना लगायतका पत्रिकाहरू धेरै पढ्ने, कलम पढ्ने होइन। अब त्यसमा चाहिँ छापिएका पूर्णविरामका कविता अनि लगायतका कविताहरूबाट प्रभावित भएर त्यसका केही पङ्क्तिहरू, केही उहरू सबै मिलाइएको थियो जस्तो लाग्थ्यो, मिलाइएको थियो होइन। किनभने लेख्ने भने के हो भन्ने कुरै थाहा थिएन नि। अब एउटा पोलिटिक्सले चाहिँ अलिकति विद्यार्थी राजनीतिमा लागिराख्ने भावनाले, त्यो पढ्ने भावनाले तिनै कविताहरूलाई चाहिँ यसो मिलाएर त्यसका लाइनहरूलाई तानतुन पारेर त्यो चाहिँ बुझाइयो, अब फर्स्ट भइयो भनौँ न। त्यसले चाहिँ अलिकति अब लेख्नुपर्छ भन्ने खालको चाहिँ प्रभाव त पार्यो। तर त्यो त्यत्तिकैमै सकियो, किनभने अब शुक्रबारे कार्यक्रममा चाहिँ वर्षमा एक दुईचोटि हुने हो, त्यसपछि सकियो। मलाई चाहिँ खास दाङमा आइसकेपछि, दाङमा क्याम्पस पढ्न आइसकेपछि अब त्यो बेलाको क्याम्पस भन्ने त फेरि अहिले जस्तो +2 गरेर होइन, एसएलसी गरेर क्याम्पस पढ्ने हो नि, सिएल भन्थ्यो होइन, सर्टिफिकेट लेभल पढ्न आइसकेपछि चाहिँ अब अमर गिरी, नारायण प्रसाद शर्मा लगायतको अब अघिल्लो पुस्ताको हुनुहुन्थ्यो। अनि पछिल्लो पुस्ताको चाहिँ अब यो टिकाराम उदासी, अहिलेको सुदीप गौतम भयो, विपुल पोखरेल लगायतको जो हुनुहुन्छ उहाँहरू, अनि अलिक पछि चाहिँ उदय जीएमहरू। अब उहाँहरूको त दाङमा त के थियो भने अब साहित्यिक सङ्घ संस्थाहरू थिए, क्याम्पसमा पनि अब साहित्यप्रेमी विद्यार्थी समूह थियो र क्याम्पसमा पनि अब यो विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ भित्ते पत्रिका निकाल्थे। अब अहिलेको जेनेरेसनलाई चाहिँ अब त्यो थाहा छैन होला, त्यो भित्ते पत्रिका भनेर चाहिँ यो भित्तामा टाँस्ने हो, हस्तलिखित। त्यो बेला अब अहिले जस्तो भए त प्रिन्ट नै आउँथ्यो होला, त्यो बेला हातले लेख्ने, कसका अक्षर राम्रा छन् त्यो थाहा हुन्थ्यो। अब त्यहाँ चाहिँ एमाले, अखिल, नेवी सङ्घ, अखिल क्रान्तिकारी सबैका आफ्ना थियो। र त्यो बेला चाहिँ अखिल क्रान्तिकारीको चाहिँ सिस्ने भन्ने थियो, सिस्ने भित्ते पत्रिका। त्यसमा चाहिँ मा संलग्न भएपछि चाहिँ अलि एउटा खालको लेख्नुपर्छ है, होइन यो प्रतियोगिता मात्रै होइन, नियमित लेख्नुपर्छ भन्ने चाहिँ बिस्तारै। अनि अब साहित्यिक कार्यक्रम पनि अब प्रगतिशील लेखक सङ्घ भयो दाङको, अनि राप्ती साहित्य परिषद लगायतका त्यहीँको पनि साहित्यप्रेमी विद्यार्थी समूह भने चाहिँ फेरि सबैको हो, त्यो उसको कुनै पार्टीसँग ऊ थिएन। तर अब कङ्ग्रेसहरूको चाहिँ डोमिनेसन थियो भनौँ न, उनीहरूले चाहिँ सधैँ कार्यक्रम राखिराख्थे भनौँ न, हप्ता दुई हप्तामा राखिराख्थे। सायद यही वातावरणमा बिस्तारै तानिँदै तानिँदै गएपछि चाहिँ म साहित्य को उसमा चाहिँ के अरे दुनियाँमा चाहिँ प्रवेश गरेँ। अब अर्को कुरा चाहिँ के हुँदो रहेछ भने टिन एज को उमेर जहाँ पार गर्यो नि, धेरै कुराहरू चाहिँ हाम्रो लेखनको कुरामा त्यो धेरैलाई चाहिँ त्यस्तो आउँदो रहेछ त्यही चिज। म काठमाडौँ बसेको 60-80 भनेपछि त 20-22 वर्ष जति भयो। काठमाडौँको बारेमा चाहिँ मैले काठमाडौँको मा चाहिँ यो कर्मनासा खोला र केही एक दुईवटा बाहेक मैले काठमाडौँको अहिलेसम्म लेखेको छैन। अब दाङ त्यसपछि कलेज पढ्यो, दाङको चाहिँ केही लेखेको छु। त्यो बाहेक मेरा लेखनमा चाहिँ जति पनि विषयवस्तुहरू जे पनि लेखेको छु त्यो सबै रोल्पाकै छ। तपाईँले अघि नै भन्नुभएको थियो, सोध्नु भएको थियो कि यो हाम्रो त्यो टिनेजसम्म हाम्रो माइन्डमा चाहिँ हामीले त्यो सुरुवात कालमा चाहिँ जुन बेला ऊ भन्छ नि के अरे हाम्रो मगज के हुन्छ के अरे खाली हुन्छ, त्यो केले लेखिँदै आउँछ भन्छ नि, त्यो लेखेको कुरा चाहिँ हाम्रो गाउँठाउँको कुरा जहाँ चाहिँ टिनेजसम्म बित्यो नि त्यो चिज नै आउँदो रहेछ भन्ने लाग्छ मलाई। अहिले पनि म यो काठमाडौँको विषयमा या अरू विषयमा लेख्दाखेरि चाहिँ म जिरोदेखि लेख्नुपर्छ, के अरे अभ्यास गर्नुपर्छ या त्यो कुरालाई चाहिँ मैले भन्न सक्दैन कि भन्ने चाहिँ त्यो भइरहेको छ। सायद यही कुरा तपाईँको गीतमा पनि अब हाम्रोतिरको कुराहरू बेसी आउँछ नि। सायद यस कारणले पनि मेरो राइटिङमा पनि अलिकति लोकल कुराहरू र हाम्रो गाउँठाउँको आयो कि। र अर्को कुरा चाहिँ लोकल कुरामा चाहिँ हामीले भन्ने माध्यम भन्दाखेरि चाहिँ के भन्यो भने चाहिँ हामीले अरूसँग कम्पिट गर्न सक्छौँ या अरूलाई आफ्नो कुरा भन्दाखेरि चाहिँ के भन्यो भने चाहिँ अरूभन्दा पृथक हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सायद मैले रोल्पाको कन्टेक्स्टमा चाहिँ हाम्रो जुन डायलेक्ट छ, खस नेपाली भाषाको डायलेक्ट, हाम्रो गाउँतिर बोलिने भाषा लवज होइन, त्यो बोल्यो, त्योबाट दियो भने चाहिँ अरूभन्दा फरक या अरूभन्दा भिन्न कसरी भन्न सकिन्छ आफ्ना कुराहरू। र मैले त्योबाट, त्यो हाम्रो लवजबाट भने भने मात्रै म अरूभन्दा पृथक ढङ्गले चाहिँ आफ्ना कुराहरू चाहिँ सजिलो भन्न सक्छु भन्ने लाएर म त्योतिर लोभिएँ कि भन्ने मलाई लाग्छ।
अब अन्तिममा म हाम्रो वडातिर जान्छु। वडाको हाम्रो वर्तमान कार्यवाहक अध्यक्षज्यूकै प्रश्नलाई म यहाँ राखिदिन्छु। यो उहाँले चाहिँ अब हजुरलाई चाहिँ एउटा साहित्यकार पनि, त्यसपछि बौद्धिक व्यक्तित्व पनि, अध्ययनको हिसाबले पनि अब उच्च अध्ययन गरेको व्यक्तित्वको हैसियतले पनि उहाँले यो वडालाई अझै कस्तो बनाउँदाखेरि यो वडा अझ राम्रो होला भन्ने चाहिँ सुझाव उहाँले दिनुभएपछि हामी अझ अगाडि बढ्ने थियौँ भन्ने उहाँको त्यो
ए हजुर,
जिज्ञासा छ, रहेको छ, उहाँको प्रश्न भनौँ न, उहाँले राखिदिनु होला भनेर त्यो वडाको लागि के हजुरको तर्फबाट के गर्दा अझै बेस्ट होला भन्ने कुरा राखिदिन्छु।
होइन, के अरे हाम्रो वार्ड अध्यक्ष चाहिँ ऊ हुनुहुन्छ, के अरे दिलबहादुर ओली हुनुहुन्छ होइन, फजु हुनुहुन्छ उहाँ पनि, हाम्रो माथिल्लो टोल रङनामको।
दिलबहादुर ओली।
फजूसँग त म धेरै पालि गफ गरेको छु, त्यसैले अब उहाँसँग भनेको कुरालाई चाहिँ अब उहाँसम्म पुग्दा चाहिँ पुरानै दोहोरिए जस्तो होला, तर अब अहिले यो जो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अब केही कुरा भन्नु पर्ला होइन। मैले पटक पटक भन्दै आएको चाहिँ हामीले हाम्रो मौलिकतासँग जोडिएको हाम्रो गाउँठाउँको चाहिँ आवश्यकता र हाम्रो गाउँठाउँले चाहिँ खोजेको नयाँ कुरा के हो, त्यो चाहिँ सधैँ चाहिँ हामीले अलिकति त्योतिर चाहिँ खोजबिन गर्नु पर्यो, त्यो कुरा चाहिँ भन्नु पर्यो भनेर चाहिँ फजूसँग म बार बार चाहिँ भन्दै आएको। त्यो भने के भने हामीले चाहिँ बाहिरको जुन विकासको कुरा छ नि, विकासको मोडलहरू चाहिँ बाहिरबाट लग्नु, बाहिरबाट आयातित गर्नु भएन। हाम्रो गाउँठाउँमा चाहिएको कुरा के हो? जस्तो हाम्रो गाउँमा त धेरै किसान छन्, किसानमा पनि कस्तो छ भने पशुपालन अलिक कम्ती छ, खेती चाहिँ अलि बेसी छ, तर दुवै के छ भने निर्वाहमुखी छ होइन। दुवै खेती किसान र पशुपालन दुवै चाहिँ व्यावसायिक हुन सकेका छैन। त्यसकारण हामीले जसरी यो प्रोग्रामहरू लगिरहेको छौँ नि, बेला बेला महोत्सव गर्छौँ नि, महोत्सव गर्दाखेरि चाहिँ हाम्रो रैथाने उत्पादनसँग जोडिएका, रैथाने खेतीसँग जोडिएको, पशुपालनसँग जोडिएका कुराहरूलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिनु पर्यो। त्यसमा चाहिँ मैले पटक पटक पनि भनेको जस्तो अब गाउँमा चाहिँ कसले चाहिँ सबभन्दा राम्रो चाहिँ के अरे दुध दिने भैँसी पाल्यो या दुध उत्पादन गरिरहेछ होइन, उसलाई पुरस्कृत गरौँ न। उसले चाहिँ पशुपालनमा के गर्ने भयो, के अरे त्यसले प्रोत्साहित गर्ने भयो नि। कसले चाहिँ सबभन्दा ठुलो चाहिँ काँक्रो फलायो होइन, कृषकहरू धेरै भयो हुनाले यस्ता खालका सिधै चाहिँ प्रभावित गर्ने खालका चाहिँ कार्यक्रम राख्यो भने चाहिँ यो चाहिँ राम्रो गर्छ है, खेतीमा पनि यता पशुपालनमा पनि भन्ने कुरा चाहिँ मैले फजूसँग पनि पटक पटक मैले भनेको थिएँ। तपाईँहरूले कार्यक्रम राख्दाखेरि त्यस बेलाको साबिक 9वटा वाडा थियो नि, वाडा वाडाकै या 9वटा वाडाको के अरे टोटल एकैचोटि गर्दा पो हुन्छ कि फरक फरक खालको एउटा यो अर्को चाहिँ मैले अलिकति जोड्न खोजेको चाहिँ हामीले विकास भनेर चाहिँ तिनवटा कुरा मात्रै भनिरहेछौँ नि अहिले, जस्तो त्यो भने के भने बाटो अनि के अरे घर बनाउने र बिजुलीको कुरा, यो तिनवटा कुरालाई चाहिँ विकास भनिरहेछौँ नि। विकास भने यो मात्रै होइन, हामीले चाहिँ हाम्रो जुन यो चाहिँ हार्डवेयर भयो विकासको कुरा गर्दाखेरि, अर्को चाहिँ सफ्टवेयरको जुन कुरा छ त्यो भन्दा के भने हाम्रो बौद्धिक विकास गर्नका लागि, हाम्रो चेतनालाई चाहिँ के गर्नका लागि भन्दाखेरि चाहिँ तिखार्नका लागि र अग्रगमनतिर जानका लागि चाहिँ त्यस्ता खालका कुराहरू चाहिँ चेतनामूलक कुराहरू चाहिँ बेसी चाहिँ ध्यान दिनु पर्यो। जस्तो अब यससँगै जोडिएका कतिपय कुराहरू चाहिँ हाम्रा ज्ञानसँग, रैथाने ज्ञानसँग होइन, इन्डिजिनियस नलेजसँग जोडिएका कुराहरू पनि छन्। यस्ता कुराहरूलाई पनि ध्यान दिनु पर्यो। जस्तो तपाईँले भन्नुभयो कि अघि नै कुराको सन्दर्भ कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले पुरानो हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो जुन इन्डिजिनियस प्र्याक्टिससँग जोडिएर आएका ज्ञान भएका मान्छे चाहिँ कति त खिचेका मान्छेहरू पनि त मरिसक्नुभयो भन्नुभयो नि, उनीहरूको ज्ञान चाहिँ उनीहरूसँगै गइरहेछ कि हामीले त्यसलाई डकुमेन्ट गर्न सकेनौँ भने त्यस्तो ज्ञानहरू चाहिँ एकदमै गइरहेछ। त्यसकारण अब जस्तो हाम्रै वाडाको कुरा गऱ्यो भने चाहिँ अलिकति लोककथाहरू के थियो होला, एउटा यो होला, लोकगीत के थियो होला, यस्तो कुराहरू होला होइन, जो चाहिँ ती लोकका मान्छेहरू लोकसँगै के हुन्छ उनीहरूसँगै बितेपछि जाने जुन खतरा छ नि, यस्ता कुराहरूमा चाहिँ पनि विकासको, यो पनि विकासको ऊ है, हामीले चाहिँ यसलाई इग्नोर गरिरहेछौँ यो। अब अर्को चाहिँ एकदमै अब अहिले समस्या भइरहेको भन्ने चाहिँ अब यो ग्लोबल्ली कुरा उठिरहेको चाहिँ अब पर्यावरणसँग जोडिएका कुराहरू चाहिँ एकदमै जोड दिनु पर्यो। संजोगले के छ भने अब हाम्रो वाडा चाहिँ जङ्गलको चाहिँ धनी छ भनौँ न, धेरै जङ्गल छ, पानी चाहिँ अलिकति कम छ होइन, भन्नाले खोलाहरूको उसको सिमानामा पर्छ खोलाहरू चाहिँ होइन। यो जल जङ्गल र यसको कुराहरूमा चाहिँ जसरी पुँजीवादले चाहिँ प्रकृति दोहन गरेर जसरी पनि नाफा कमाउने भन्ने छ नि, हामी पनि विकास भनेर त्यसरी त्यसकै पछि लागिरहेछौँ नि, त्योबाट अलिक फरक ढङ्गले के गर्न सकिन्छ होइन, त्यतातिर अलिकति पर्यावरण जोगाउने, हाम्रो प्रकृतिसँग मान्छेको त प्रकृतिसँग त यति अट्याच छ कि प्रकृतिको दोहनको कारणले अब अहिले जुन भइरहेछ नि के भन्छ यो जलवायु परिवर्तन, त्यो परिवर्तनले हाम्रा जीवनशैलीमा धेरै प्रभाव पारेको छ नि त। यस्तो कुराहरूमा पनि वाडाले आफ्नो के भन्छ अरे यो हैसियत अनुसारको कार्यक्रमहरू चाहिँ ल्याएर त्यसलाई चाहिँ कसरी जल, जमिन र जङ्गललाई चाहिँ संरक्षण गर्न सकिन्छ, कसरी हाम्रो पक्षमा मान्छेको उसमा चाहिँ राख्न सकिन्छ। जसरी हिजो चाहिँ हाम्रा पुर्खाहरूले त यो जङ्गललाई आफूसँगै अनुकूल हुने गरिकन जोगाइरहेका थिए नि, पानीले जोगाइरहेका थिए, जङ्गलले जोगाइरहेका थिए नि। अब अहिले चाहिँ अब गिट्टी निकाल्नेदेखि लिएर जङ्गलका उहरूसँग दोहनको कुराहरू छ नि, यसलाई चाहिँ एकदमै सन्तुलन मिलाउन सकिएन भने अब अहिले हाम्रो पालामा त केही नहोला यसको इम्प्याक्ट होइन, तर पछि भावी पुस्ताको लागि चाहिँ ठुलो प्रभाव पर्ने देखिन्छ। त्यस कारण अब अहिले हामीले गर्नुपर्ने, वाडाले गर्नुपर्ने धेरै कामहरू हुँदाहुँदै पनि हामीले यस्ता यस्ता कामहरू जो चाहिँ प्रत्यक्ष अहिले चाहिँ यसको लाभ चाहिँ देखिँदैन, तर पछि चाहिँ आउने पुस्ताको लागि पनि जोगाउनका लागि जस्तो हाम्रा नलेज सिस्टमका कुराहरूलाई चाहिँ कसरी हुन्छ एउटा प्रिजर्भ गर्नु पऱ्यो एउटा। अर्को चाहिँ प्रकृतिसँग जोडिएको कुराहरू पनि जोड्न पऱ्यो, के अरे यसलाई पनि ध्यान दिनु पऱ्यो। अब अहिले समस्या के हो भने हामीले सबै कुरालाई छोडेर चाहिँ सडक अनि घर अनि बिजुली। अब अरू त धेरै कुराहरू त अब उहाँहरू गाउँमा बस्नुहुन्छ, उहाँको गाउँका समस्याहरू, गाउँको के बनाउँदाखेरि बेस हुन्छ भन्ने त पोलिटिकल पार्टीहरूले, पोलिटिकल के अरे जनप्रतिनिधिहरूले बुझ्ने कुरा भयो। अब हामी बाहिर बसेर भन्ने योभन्दा बढी त के भन्न सक्छौँ।
हस् बधाई, यहाँको व्यस्त समयका बावजुद पनि हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।